तेल निकाल्दैछु।
यस्तो अझै दुई तिनवटा बोकेर आएको भए हुन्थ्यो नि। सबै कुराहरू पकाइसकेँ। सुँगुरको मासु र फुलकोपी पनि पाँचवटा छवटा हकबरेको अचार, कालो दाल बनाउन आँटिरहेको छु। हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू किचनबाट, किनभने आज चाहिँ म बिजी हुनेवाला छु। अनि त्यसपछिबाट आज चाहिँ मेरो घरमा मलाई भेट्नको लागि आउँदै हुनुहुन्छ पाहुनाहरू। अनि सो को आउँदैछ, के आउँदैछ भनेर हजुरले कति त बाहिर टाइटल र थम्बनेल थाहा पाइसक्नुभयो है। अनि त्यसैको तयारीमा चाहिँ म लागिसकेको छु साथीहरू। अब चाहिँ म खानापिनाहरू बनाउनु पर्ने हुन्छ। हेर्दै जानु होला आजको भिडियो है त। मुसुरी दाल धेरै खाइयो, सो त्यही भएर आज चाहिँ कालो दाल बनाउन आँटिरहेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ धराने कालो बङ्गुरको मासु है। यो चाहिँ अब स्पेसल मिठो लाग्छ नि त मलाई पनि, तर अहिले अस्ति अस्ति चाहिँ नाक लागेर होला खानु मन लागेको थिएन। आज चाहिँ फेरि सुँगुरको मासु खाउँ खाउँ जस्तो लाग्यो क्या। अनि पाहुना पनि आउनु आँट्दैछ, सो त्यही भएर सुँगुरको मासु अनि कालो दाल बनाउन आँट्दैछु है। अनि अब के के बनाउँछु म हजुरहरूलाई सेयर गर्छु है त। ल साथीहरू, दाल मैले बसालिसकेँ। अनि यहाँ चाहिँ म यो सुरज पापड र प्राउन तार्न आँट्दैछु। सुरज पापड र प्राउन तारिसकेपछि चाहिँ अनि म मासु पकाउन थाल्छु है। ल साथीहरू, अब चाहिँ म पापड पोल्नु थालेँ। अनि पापड पोलिसकेपछि मासु पकाउनु हुन्छ, पर्नु हुन्छ, अनि अचारहरू यसो चटनी सटनी बनाउनु पर्ने हुन्छ है। साथीहरू, मैले चाहिँ सुरज पापड चाहिँ पोलिसकेँ, अब अर्को प्राउन पोल्छु है। यो मेरो प्राउन पनि पोल्दैछु। अब यो प्राउन र पापड पोलिसकिसकेपछि अनि त्यसपछिबाट अरू पकाउनु पर्ने हुन्छ। मेलैमारी आरामले पकाउने हो साथीहरू है। यसलाई चाहिँ झिक्नु अप्ठ्यारो हुन्छ। सो मैले चाहिँ प्राउन पनि पोलिसकिसकेँ। अनि त्यसपछिबाट यो प्लास्टिकमा पोको पारेर राख्नुपर्ने हुन्छ। एउटा काम चाहिँ मेरो डन भयो। अब दाल मैले लगभग मेरो दाल पनि पाक्न आँटिसकेको छ साथीहरू। अब चाहिँ म सब्जी पकाउँछु है। मैले चाहिँ यो पापड पोलेको तेलमा चाहिँ मैले मेथी र तेजपत्ता फुराइसकेँ साथीहरू। अनि यो मासु हाल्न आँटिरहेको छु, किनभने सुँगुरको मासु चाहिँ बोसो हुन्छ नि त, त्यही भएर तेल मजाले निस्किन्छ। अनि थोरै तेल लगाएर यो फ्राइले यत्तिकै बोसो निस्किन्छ क्या साथीहरू, त्यही भएर ल अब चाहिँ मैले तरकारी पकाउन थालेँ साथीहरू है। बेसार नुन लगाएर अहिले चलाउँछु ल। मेरो चाहिँ मसला सकिरहेछ नि त, त्यही भएर यहाँनिर रेडी गरेको छु जिरा, अनि यहाँ छ अदुवा लसुन। अब यसलाई केलाएर अनि मजाले सिलौटोमा पिसेर रेडी गर्नुपर्ने छ। म चाहिँ अलिक धेरै पिसिरहन्छु क्या जिराहरू। ल मैले चाहिँ यत्तिको पकाइसकेँ मासु। अनि म सिलौटोमा पिसेर राखेको मसला लाउन गइरहेको छु साथीहरू। सिलौटोमा पिसेको यस्तो खस्रो खस्रो हुन्छ क्या। ल मसला मैले लगाइसकेँ। अनि यो मासु चाहिँ मैले अलिकति निकालेर राखेको साथीहरू, किनभने धेर हुन्छ नि त। अब हामी खाने चारजना मात्रै छौँ, अनि चारजनालाई चाहिँ यो धेर हुन्छ। अनि यहाँ मैले अझै पनि यो सुँगुरको मासुमा चाहिँ होइन रायो साग, अनि त्यसपछिबाट कार्तिकमा फल्ने त्यो बोडी हुन्छ, कार्तिके बोडी, त्यो मिठो हुन्छ है। अब त्यो त छैन मसँग। अनि साग पनि अब साथीहरूकोमा त छ। अब यो चाहिँ अपरझट आउने भएको कारणले चाहिँ अनि मैले सागको बन्दोबस्त पनि गरिनँ। अनि अब म चाहिँ यहाँनिर यहाँ अस्ति लिएर राखेको मैले फुलकोपी छ साथीहरू, यो फुलकोपी मिसाइदिन आँट्दैछु। सुँगुरको मासुमा दामी हुन्छ यो फुलकोपी पनि। अब यसलाई पनि म केलाई बनाइ गरेर रेडी गर्छु, धोइ पखाली गरेर है। ल साथीहरू, मैले चाहिँ फाइनली सबै कुराहरू पकाइसकेँ। अनि आएको छैन मान्छेहरू चाहिँ, चालचुल केही छैन है, अत्तो पत्तो छैन। मैले चाहिँ कति 10 बजीदेखि पकाउनु थालेको होला, अहिले चाहिँ 11:30 भयो कि कति भयो, तीमा एक डेढ घन्टामा मैले सबै पकाइसकेको छु है। के के पकाएको छु म हजुरलाई देखाउँछु ल। चाहिँ टक्क लाएर यो चाहिँ कालो दाल भयो साथीहरू, लततत परेको कालो दाल। अझ चाहिँ घिउ भएको भए झन् राम्रो हुन्थ्यो है। अनि दाल मेरो रेडी भइसक्यो साथीहरू है। सुँगुरको मासु र फुलकोपी पनि रेडी छ। टक्क धनियाँले म्यारिनेट गरेर चट्टसँगले पाकेर रेडी छ है त।
अनि यहाँनिर छ टमाटर, अनि त्यसपछिबाट पोलेको टमाटर र लसुन, धनियाँ, अनि पाँचवटा छवटा अकबरेको अचार सिलौटामा पिसेको साथीहरू। अनि पापड रेडी भयो, अनि खाना रेडी भएको छ। ल साथीहरू, मेरो चाहिँ सबै कुरा पाकिसकेको छ। अब यसलाई चाहिँ टक्क छोपेर राख्नुपर्ने हुन्छ। अनि अब अहिले पाहुनाहरू आइबक्सिनु भएको छैन, त्यही भएर अब यति नै हो मैले आज यो अवस्थामा पकाइसकेको भनेको चाहिँ। ल साथीहरू, अब फाइनली मेरो बिहानको खाना चाहिँ पाक्यो। अब छोरीहरू आउँछ अनि त्यसपछिबाट खाने। अहिलेलाई चाहिँ बाई बाई, अहिले भेटौँला। हामी आइसक्यौँ अरे। कोहरू आएको हामी चाहिँ? हामी चाहिँ कोहरू? आमा, म आन्टीको घर आउनु पनि हेर त राम्रीहरू।
फेरि हेर न, भर्खर देखेको जस्तो गरेर स्टार्ट गर्नुभएको फेरि।
अनि भर्खर त के थाहा त नि म।
अघि आएकै।
झन् आन्टीले क्यामेरा अन गरेर आएको होला, बन्ने होइन भन्दै बाटो।
म बिजी थिएँ नि त हौ, अनि म के थाहा त नि। अब के साह्रो राम्री राम्री भएर आएको हौ, हिरोनी हिरोनी भएर आएको छ।
नबनी आएको थियौँ यहाँ। पाहुना खानु पो आएको त हामी।
म पाहुना खानु आएको अरे, कसले बोलाएर आएको?
पाहुना खानु आएको नि खोइ, यहाँ एकजना आन्टी हुनुहुन्थ्यो।
को रहेछ नि?
मैले हामीलाई नि
मैले निम्छ नि। आमा, कोसेली।
कसैले हामी आन्टी खानाको घरतिर आउनु अब।
कोसेली के? ल है कोसेली, पाहुनाहरू पनि आफै बेरेन्ची फुक्दै, कुर्सी फुक्दै, कुर्सी फुक्दै बस।
ल।
आमा, के साह्रो राम्रीहरू देखेको हौ।
राम्री?
अँ।
म सबैभन्दा बलेको होला होइन? टल्ला टल्ला ल ल ल ल ल।
फुलकुमारी भएर आएर रहेछ त नि। कोसेली के को मुन्टा लिएर आयो? इस्कुसको मुन्टा हो कि के हो?
Yes, of course, why not?
Favourite.
Are you sure?
यसपालि त हामीले त उयोहरू ल्याएनौँ है।
के?
सब्जी सब्जी।
पिरो अमिलो।
हुँदैन त्यस्तो।
म खाँदिनँ भने थाहा छैन? म चाउचाउ खाँदिनँ त।
जङ्क फुड त जङ्क फुडहरू नै छ, तर अलिकति राम्रै तरिकाको ल्याएको यसपालि।
डबल जम्प।
यो चाहिँ शुक्रबार स्याहामा काम लाग्ने रहेछ विशेष।
डबल जम्प।
यस्तो चाहिँ दुई तिनवटा बोकेर आएको भए हुन्थ्यो नि। के लिएर आउनु परेको, उचाल्नु पनि सक्दिनँ होला। म त झोला पो मन पर्यो अरू भन्दा झोला मै राख्नु पर्यो।
झोला त एकदम किम्ती हो है।
झोला पो मन पर्यो मलाई त। अँ, कसले दिएको हो यो? गिफ्ट हो कि क्या हो?
हो नि, कहाँ त्यत्तिकै जाने।
कसको गिफ्ट हो? अब आन्टीले क्याप्चर गरेपछि सक्यो। यो बोकेर त भित्र दराजभित्र पो खाँद्ने हो।
उड्दैन त हौ।
हुँदैन?
उड्दैन, उड्दैन।
अनि के खाजा खाएर आयो?
अँ, म त खाजा खाँदै खाँदै आएको बाटोमा।
बाटोमा? बाटोमा चाहिँ कसले पकाइदिएको थियो? म त तिमीहरू आएर पकाउँछौ भनेर बसेको त, आउँदैन त नि यिनीहरू त नि।
पस्किनु त।
के को पस्किनु?
म त झन् हिजो हिजोदेखि झन् भोकै छु म त यहाँ आज खाने भनेर झन् ल मुकबाङ गर्ने भनेर आएको बुढी यहाँ खाली पारेर।
पाकेको भए पस्किनु।
बिचरा बाटोमा चाउचाउ र पानी खाँदै आएको।
पस्किँदैछ साथीहरू, छोरीहरूले यहाँ आएर।
भात खोजेको होइन हामीले?
फुरुल फुरुल भन। बस न हनीहरू।
हाम्रोतिर त यस्तो हुँदैन त।
यता।
म पनि आइसकेको छु।
कहाँबाट आइपुगेको भन न। एक साइडमा पस्क, अचार लगाऊ, दाल लगाऊ।
दाल म लाउँछु नि।
हाम्रो चाहिँ 12:30 बजीको खानकी हुँदैछ आज। गराइदिइहाल्छु नि।
आफ्नो म दाल वाली।
मासु वाली।
कति बाक्लो।
म चाहिँ फुर्रको भात वाली।
फुर्रको भात वाली।
मेरो बोसोहरू हड्डी लगाएको छु नि त, त्यो गर्दा।
खै को कोले कति कति खाँदैछ, को कोले कति कति हाल्दैछ, त्यहाँ बराबरी हाल्नु पर्ने हुन्छ है त्यहाँनिर।
आजको मासु हेर्दा चाहिँ मैले डल्लो खान्छु जस्तो लागिरहेछ।
खाऊ खाऊ। बोसो लभरहरूलाई चाहिँ यहाँ चाहिँ बोसो बोसो। मलाई त तर धेरै नहाल है छोरी, म गुड।
तपाईँलाई यस्तो हालिदिँदैछु।
यो हड्डी हालिदेऊ त, यो हड्डीहरू। ऊ त्यो हड्डी हो।
यो होइन।
ल, होइन हड्डी। लु भयो, धेरै खानु हुँदैन।
सबिना मात्रै
ल अब लहरे बसौँ। थाल उचालौँ, थाल थाल।
ल गाइजहरू, थाल उचालौँ है। ल ल।
के गर्नुपर्ने?
उता हेर न, उता उता भएर थम्बनेलको लागि क्या। ल साथीहरू, अब हामी चाहिँ कति 1 नै बज्छ, 12:30 भएछ। अब खाना खान आँटेको। यहाँ छोरीहरू।
पहिले छोडेर जान्छ भने ठुलो आएको।
यहाँ त छोरीहरू मलाई भेट्नु आउनु भएको अरे।
खै त किन?
मेरो छोरीहरू।
बिचरा आन्टीले।
चाहिँ कहिले पो जाने अरे?
अब म आइतबारतिर हिँड्छु होला हौ।
ऊ चाहिँ बाहिर हिँडिहाल्ने, त्यही भएर यसो
दाल पर्छ
ल हाल्यो।
खोइ मलाई एउटा खोर्सानी देऊ देऊ। लु खाऊँ खाऊँ खाऊँ।
ल खाइम है आन्टीको साथीहरू।
हुन्छ। ल है गाइस हो हामी, ल है भक्कम तिर लाग्यौँ है,
हाम्रो चाहिँ सादा छ, सुँगुरको मासु, फुलकोपी, दाल भात।
भक्कम लाग्यौँ है।
अचार। हामी भातैहरू पऱ्यौँ क्या, त्यही भएर दाल भात खाने हो। नुनहरू के कस्तो भयो कोनि।
पढाउनु
Thank you Jesus.
मिल्नु भएको छैन कसरी खाने र?
गाउँ के गाउँ खाइदे।
मिल्नै भएको छैन अहिले।
रुट्टै खाऊ न,
यहीँ छ क्या गाउँ।
उनको चाहिँ मुखमा घाउ आएर तन।
अब जिब्रोले हो नि त बल गर्नुपर्ने, बलले गर्नु नभए भने हेर न कस्तो
कतिमा कालो दाल खाएको मिठो भयो।
यता जाँदा सुस्मिताले खाइदिनु
मैले आजै हो सुँगुरको मासु घरमा बनाएर खाएको, न त त्यस्तो खानु मन लाग्यो।
ल है खाइ है गाइस। यो गाइस भने कि के भने
यस्तो मजाले खाने विचार थियो कि
मजाले खान्छ कि अब।
कोलो कुन छ भने छ त बाउ गर्नु भएको छैन।
त्यही माथि खोर्सानी,
डल्ले खोर्सानी।
ए पापड त सुती बक्सिनु भएछ।
पापड हाल्यो हाल्नु
तानी हाल्छु।
एउटा एउटा मात्रै भयो।
कसै काम हुन्छ त्यहाँ पर भयो भने त।
ल म त हराम हुरुम खाइ पो हाल्छु। स्लो मोसनमा खानै आउँदैन मलाई त। खानेकुराहरू मिठै भयो।
बब्बाल
पपाया
खानु मिठो।
के अरे?
ठाउँ काँक्रा यहाँ नहाला
लुकाउनु भएको, खाएर गर्नुभएको।
अचारको भाँडा चाहिँ ल्याउँछु। अब हतार हतारमा यस्तै हो खानेकुरा पनि
ए बब्बाल
मिठो छ। मिठो भनिदिनु भएकोमा धन्यवाद।
हुन्छ, विशेष गरी तिमीले बनाएर दिनुभएकोमा। खाइसकेपछि भन्छु ल।
खाइबाट थाहा पायो भने मिठो भयो कि भएन, नमानेर खाएको रहेछ कि भनेर।
त्यहाँ यत्रो त भेला पार्दै खाएको।
सबै दाल थापेको
छोरीहरूको रिक्वेस्टमा आज मुकबाङ भिडियो बनाइदिएको साथीहरू, अलिकति
हो है, त्यो चाहिँ हामीलाई
मुकबाङ गर्ने कि मुकबाङ गर्ने भन्छ अनि त्यही भएर
यस्तो भएपछि रमाइलो हुन्छ नि त आन्टी। यस्तो पनि यहाँ छैन होला नि है छालामा रौँ, कस्तो मिठो लाग्छ हौ छाला।
छैन मैले हेरेको।
बोलेर खाऊ न हौ गाइजहरू।
अहिले मामै मामी उठेर
सानो सानो घाँस हालेछ नि त।
मुकबाङ हो क्या मुकबाङ,
अनि
मुकबाङै हो,
त्यो चाहिँ मुकबाङ भएन है त।
मुकबाङै।
किन दाल
पिर नगर न, म यस्तो ल्याएर खान्छु। खालको त सक्नु न, हरामी खाइन्छ हौ, भोक कस्तो लाग्छ।
यति मिठो बनाउनु भएको थियो कि तर आज स्वाद लिली खानु पाएको छैन क्या।
गाइजहरूको मुखमा पानी आइसक्यो होला।
दामी भयो बब्बाल।
कागती अलिकति भएन हौ, कागती नै थिएन।
कागती चाहिँदैन त, जिब्रो पड्काउनु लागि।
मिठो छ त नि
राम्रो।
हामी त सधैँ ठाउँ ल्याउने ठाउँबाट ल्याउँछौँ कि अब त।
कहाँ रहेछ भन् त हामीलाई पनि। म नि अर्को वर्ष त्यहीँबाट लिएर खान्छु। यो वर्ष त अब यस्तै हो गाइज होइन, अर्को वर्ष चाहिँ त्यहीँबाट।
अर्को वर्ष चाहिँ
अब त अब पुर्सो लगाउनु पऱ्यो। खै हेर्नु है कसको मनपर्छ गाइजो। छ्या कस्तो लाग्छ म त गाइजो अरे।
बुढी खाने पुर्छौ।
म त राम्रै चाहिँ खाने हो, तर यहाँ घाउ भएर
पिरो भयो, को खाँदैछ झन्।
खुर्सानी खाऊ न।
पिरो भयो भने चाहिँ खुर्सानी खाऊ भन्छ।
पिरो हुँदा खुर्सानी खानुपर्छ।
आन्टीले कोक खाँदैछौ भन्नुहुन्थ्यो त पिरो हुँदा।
पिरो भने पनि चिसो खानु हुँदैन नि त।
अनि मैले झन् भनेको खुर्सानी खाऊ न भनेको।
कस्तो काँचरी पिरो भयो।
फलामले फलामलाई काट्नु थाहा छैन। भात पनि आन्टीलाई चाख्दै हुनुहुन्छ।
म त सापसुपको खाइदिन्छु।
ए माम थाप्नु हो।
ए मैले पनि
एक त खाजा भइहाल्यो न।
कति भइसक्यो भिडियो पनि लामो लामो गर्नु हुँदैन। ल अब हामी चाहिँ बिस्तारो खान्छौँ साथीहरू। अब खाना खाएर भरे फेरि भेटौँ दिउँसो फेरितिर।
दुवै त्यही
अब सुँगुर खाएर सुँगुर सुतायो होला जस्तो छ यहाँनिर। ल अब हामी चाहिँ आरामले खाने हो साथीहरू। भिडियो पनि आमा 14 मिनटको भइसक्यो। अब तेल निकाल,
बसाएर यहाँ तेल निकाल्दैछौँ गाइज।
देखेका घाउ कहाँ छ भनेर हेर्नु खोज्दाखेरि त्यो देखेका फेरि छुन्छु दुख्दैन।
हुन्छ ती दानाहरू फोका फोकाहरू हुन्छ।
त्यो उयो चाहिँ यता यता घोप्टाउ,
दाना दाना फोका फोका हुन्छ।
थाहा छ हौ मलाई।
कुन चाहिँ अनौठो कुरा हो र त्यो हुन्छ तपाईँको
यता घोप्टाउ, यता यता सबिना,
होइन
घोप्टा गरे यता कता।
यता घोप्टाउ, यता घोप्टाउ, यता घोप्टाउ, यसरी यसरी।
हो त्यो
कस्तो चाहिँ दाना देखाउने होइन, घाउ कहाँ रहेछ भनेर हेर्नु खोजेको होइन।
उसको चाहिँ फेरि के भयो खै म यहाँ हेरिदिन्छु, के भयो खै यहाँबाट लाइटबाट हेरिदिन्छु। आँ गर त,
अनि त्यसपछि
हुन्छ हौ त्यो दाना फोका फोका पानी फोका जस्तो।
म डेन्टिस्ट हौ, खै डेन्टिस्ट।
अन्त अनि फेरि छुन्छु दुख्दैन।
बिचराहरू यहाँ काम गर्दैछ अल्मलाएर।
दुख्दैन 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 दुख्दैन।
हेर न फेरि डक्टरहरू
ए फेरि यता छ है कुकरहरू छोडौला।
फेरि
हेर्ने हौ।
अब भयो भरको जुठो भाँडा यतिखेर हो निकाल्ने।
निकाल्नै के के छ,
त्यस्तो साह्रो चाहिँ छैन है, म एक्लोको घरमा के हुनु। खोइ कोसकोमा पो,
पकाउनु त हुन्न होला।
यो जति पनि भएको हामीले खाएको हो नि त।
ए कोसकोमा पो अरे क्या, यसो बिहे कार्यमा अरे आमा कहिले नमस्कारको भाँडा पनि निकालिदियो अरे भन्दै यिनीहरूलाई पनि कहिले नमस्कारको भाँडाकुँडा निकालिदिनु पर्छ होला
केही ननिकाली माझेँ मैले त।
मस्काउने मान्छे पाउँदा भनेर होला नि कोही कोही बेला।
हौ। हामी चाहिँ फेरि दर्शकहरू।
अलिक जानी जाने खोर बनाएर अझै दिनुपर्ने होइन।
के चाहिँ निकाल्नु हौ, अस्ति भर्खर फेरि सबै सफा गरी पो हालिदिएर पो त।
कता कता छ पिलिका पार्नुपर्छ।
ल अब हामी चाहिँ खानापिना खाएर यहाँ धन्दा चल्दैछ, दुईजना चाहिँ जाँगरिलोहरू।
खोज्नै खोज्नु।
अब हामी चाहिँ अल्छिनी पर्यो त्यही भएर म त धेर खाएर साथीहरू, म मासु थुप्रो भएको थियो, सुँगुरको मासु नखाएको, मिठो लागेर खाइयो।
ल आन्टी बस्नु।
ल ल राम्रोसँग बिदाबारी लु, अब
टन्नै भयो अहिलेसम्म यहाँ।
टन्नै भएर अरे खाजा खाएर जाऊ भनेको मानेन।
अनि अब घर गएर पनि भात खाइला
त्यति साह्रो त अघाएको त होइन होला।
नि यहीँसम्म आएको नि।
तपाईँको चाहिँ टेम्पो के भयो प्रकाश दाजु?
बिग्रेको बिग्रेको गर्छ नि।
रिसले।
मजाले बनाउनु पनि खोइ कहाँ के बिग्रेको आवाज।
अनि के पो अरे गाडी कुदाइ पनि अनि अप्ठ्यारो बाटो छ नि त हौ।
यस यस यस।
अब मेरो माइती गाउँै बाटै अप्ठ्यारो छ त। हा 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 हा।
के को रुख अरे एभोकाड?
बनाउनु भयो त टेम्पो?
खोइ त प्रकाश दाइ झ्यालमा बस्छ अरे।
भएन हौ।
बस झ्यालमा,
टाउको ठोक्यो माथि,
खालि झ्यालमा।
टाउको ठोक्यो।
ल बाई बाई। 5 बजिसक्यो, अब यिनीहरूलाई पनि चारो दिनु पर्यो। ल साथीहरू अब चाहिँ म भिडियो एन्ड गर्नु पर्यो। छोरीहरू आउनुभएको थियो नि त आज, अनि एकजना छोरी चाहिँ अब विदेश जान आँट्यो कि, त्यही भएर अनि यसो भेट्ने भनेर आएको रहेछ। अनि त्यही यसो खानापिनाहरू बनाएर खाइयो ओऱ्यो। अनि दिनभरि लडीबडी है, सुँगुरको मासु खाएको, सुँगुर जस्तै निन्द्रा अल्छी लाग्छ नि त सुँगुरको मासु खाएपछि, सुँगुर जस्तै लडियो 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 सिटिङ रुमभरि। अनि त्यसपछिबाट छोरीहरू पनि अहिले चाहिँ गयो। अनि अब खाजा खाएर जाऊ भनेको, अघि खाना खाए, खानाहरू हामीले ढिलै खायो नि त आज, 12:30 बजेतिर खाइयो, त्यही भएर अनि ढिलो भयो खाना, अनि नखाने भनेर खाजा खानु मानेन। अनि त्यही भएर ल साथीहरू बिहान चाहिँ खाना खाएको भिडियोहरू यसो पकाएको अनि त्यसपछिबाट खाएको भिडियो बनाउने, मुकबाङ भए पनि अलिकति बनाउने भएन। अनि सो त्यही भएर साथीहरू, छोरीहरूको रिक्वेस्टमा बनाएको खाएको भिडियोहरू लिएर आएको छु। I hope मेरो युट्युब फ्यामिलीहरूलाई मनपर्छ होला भन्ने आशा गर्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you YouTube family. Bye bye साथीहरू।